प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर कोशी प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक बजेट अध्यादेशबाट ल्याइने। पर्सामा 14,000 भन्दा बढी बालबालिका पूर्ण खोपबाट वञ्चित, छुटेकालाई खोप लगाउन स्वास्थ्यकर्मी परिचालन। बाँकेको राप्तीमा 2 वर्षअघि भत्किएको तटबन्ध अझै बनेन, तटीय क्षेत्रका 9वटा बस्ती बाढीको जोखिममा। र अल्पसंख्यक र दलितका समस्या समाधानका लागि बारा प्रहरी सक्रिय, सरकारी सेवामा पहुँच बढाउन अभियान नै सञ्चालन। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक माहुरी पालनमा सरकारी लगानीले सल्यानका विपन्न परिवार लाभान्वित भएको सामग्री हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। दाङमा दादुरा महामारीको जोखिम बढ्न थालेपछि नियन्त्रणका लागि खोप अभियान चलाइएको छ। देशैभर 946 दादुराका बिरामी भेटिँदा लुम्बिनी प्रदेशका दाङ र बाँकेमा मात्रै 329 बिरामी फेला परे। दाङमा 9 महिनाभन्दा कम उमेरका 23 बालबालिकामा समेत दादुरा देखिएको छ। दाङका 10 पालिकामा 100 वडामा 801 खोप केन्द्र स्थापना गरी जेठ 25 गतेदेखि नै 31 गतेसम्म 2 चरणमा खोप अभियान चलाइएको छ। जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 9 ले विवाह पूर्व अनिवार्य सिफारिस लिनुपर्ने नियम लागू गरेको छ। बाल विवाह न्यूनीकरणका लागि भन्दै ओडाले विवाह पूर्व ओडाको सिफारिस अनिवार्य गरेको हो। विवाहका लागि ओडाबाट सिफारिस लिँदा उनीहरूको वास्तविक जन्म मिति थाहा हुने र बाल विवाह न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरेको ओडा अध्यक्ष शिवराज गिरीले जानकारी दिए। ओडालाई बाल मैत्री ओडा घोषणा गरिएको छ। अस्पताल स्थापनाको 41 वर्षपछि जिल्ला अस्पताल सुनसरीमा रक्त सञ्चार सेवा केन्द्र ब्लड ब्याङ्क सञ्चालनमा ल्याइएको छ। इनरुवा नगरपालिका, भोक्राहा गाउँपालिकाको सहयोगमा केन्द्र स्थापना गरी ब्लड ब्याङ्क सञ्चालनमा ल्याइएको हो। केन्द्र सञ्चालनमा आएसँगै अस्पतालमा आउने बिरामीलाई रगतकै अभावमा धरान या विराटनगरको अस्पताल रेफर गर्नुपर्ने बाध्यता हटेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर देवराज घिमिरेले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले तोकेको भाडा दर बाजुरामा प्रयोगमा आएको छैन, जसका कारण स्थानीय बढी भाडा तिर्न बाध्य छन्। सुदूरपश्चिम प्रदेश सरकारले जेठ 18 गतेबाट कायम हुने गरी गरेको निर्णय अनुसार धनगढीदेखि बाजुराको सदरमुकाम मार्तडीसम्मको 317 किलोमिटर सडकमा 1941 रुपैयाँ कायम भएको छ। तर बाजुराको सदरमुकाम मार्तडीबाट धनगढी जाने यात्रुहरूले अहिले पनि 1584 रकम तिर्दै आएका छन्। यता यातायात व्यवसायीले भने सुदूरपश्चिम प्रदेश सरकारले निर्णय गरे अनुसारको नयाँ भाडा दरबारे थाहा नभएको बताए। बाजुराबाट काठमाडौँ, नेपालगञ्ज, महेन्द्रनगर र धनगढीसम्म बस सेवा सञ्चालन हुँदै आएका छन्। हामीसँग बाँकी नै छन्। माहुरी पालनमा सरकारी लगानीले सल्यानका विपन्न परिवार लाभान्वित, जिल्लाभर 4300 आधुनिक घार। र बाँकेको राप्तीमा 2 वर्षअघि भत्केको तटबन्ध अझै बनेन, तटीय क्षेत्रका 9वटा बस्ती बाढीको जोखिममा।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर कोशी सरकारले आगामी आर्थिक वर्षको बजेटको नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश प्रमुख परशुराम खापुङले आउँदो आर्थिक वर्ष 2080-81 को बजेटको नीति तथा कार्यक्रम प्रदेशसभामा आज प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा रोजगारी उल्लेख्य वृद्धि गर्न स्थानीय तहसँग साझेदारीलाई प्राथमिकता दिइने, प्रदेश गौरवको आयोजना पहिचान गरिने उल्लेख छ। यसैगरी गरिबी निवारणमा उपायको अध्ययन अनुसन्धान गरिने लगायतका विषय नीति तथा कार्यक्रममा उल्लेख छ।
प्रशासनिक तथा विकास व्यवस्थापनको प्रभावकारिता अभिवृद्धि गर्न कोशी प्रदेश विकास समस्या समाधान संयन्त्र बनाइनेछ। सार्वजनिक तथा सरकारी निकायहरूलाई गुणस्तरीय कार्य सम्पादनका लागि प्रतिस्पर्धात्मक रूपमा कार्य गर्न सहजीकरण गरिनेछ।
यस्तै कार्यक्रममा प्रदेशको लगानी सम्मेलन आयोजना गर्ने, कानून कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गरिने, प्रदेश लोकसेवा आयोगको रणनीतिक योजना कार्यान्वयनमा ल्याउने, आन्तरिक राजस्व वृद्धिका लागि सम्भाव्यता अध्ययन प्रतिवेदनमा औल्याएका सुझावलाई कार्यान्वयन गरिने लगायतका विषय उल्लेख गरिएको छ। अल्पमतमा परेको एमालेका मुख्यमन्त्री हिक्मत बहादुर कार्की नेतृत्वको सरकारले नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गरे पनि बजेट भने अध्यादेश मार्फत ल्याउने तयारी गरेको हो। पर्सालाई यही वर्षभित्र पूर्ण खोपयुक्त जिल्ला घोषणा गर्ने लक्ष्यसहित बालबालिकालाई खोप अभियान सञ्चालन गरिएको छ। जन्मेदेखि 5 वर्ष मुनिका छुटेका र अहिलेसम्म खोप नै नलगाएका बालबालिकालाई स्वास्थ्यकर्मीहरूले खोप केन्द्रसम्म ल्याएर खोप त लगाइरहेका हुन्। पर्सामा 14,000 भन्दा धेरै बालबालिकाहरू पूर्ण खोपबाट वञ्चित रहेको सरकारी तथ्याङ्क छ। छुटेका बालबालिकाको खोजी गरी 13 प्रकारका विभिन्न खोप लगाइएको नगरपालिकाले जनाएको छ। त्यसका लागि गाउँपालिकाहरूमा कार्यरत खोप कार्यकर्ता र हेल्थ पोस्ट इन्चार्जहरूलाई तालिम दिइएको छ।
लाजमर्दो अवस्था हामीलाई कस्तो भइसकेको छ कि नेपालको 77 जिल्लामा 70 जिल्ला पूर्ण खोप घोषणा भइसकेको छ। 7वटा जिल्ला पूर्ण खोप घोषणा हुन बाँकी छ, त्यसमा 4वटा मध्य प्रदेशमा छ। त्यो 4वटामा एउटा पर्सा जिल्ला पनि पर्छ।
15 महिनासम्म पूर्ण खोप गराएर 13वटा भ्याक्सिनहरूलाई लगाएर पूर्ण खोप गराएर गराउनलाई त धेरै गाह्रै हुन्छ नि। जस्तै हाम्रो संस्था एउटा संस्थामा बच्चा आइदिएको हुन्छ, आउँछ, खोप लगाउँछ, हजुरको बिसिजी लगाउँछ, पेन्टा लगाउँछ होइन, बिचमा ऊ भागिदिन्छ क्या, कहाँ जान्छ कहाँ जान्छ।
पर्साका 14वटै पालिका गरी 132 खोप केन्द्र सञ्चालन गरिएको छ। सरकारले चालु आर्थिक वर्षको 2079-80 भित्रै पर्सालाई पूर्ण खोपयुक्त जिल्ला घोषणा गराउने लक्ष्य लिएको छ। अहिलेसम्म जिल्लाका 14 पालिकामध्ये 10वटामा मात्र पालिका पूर्ण खोपयुक्त पालिका घोषणा भएका छन्। मनसुन नजिकैसँगै बाँकेको राप्ती नदीको तटीय क्षेत्रमा पर्ने देउपुरा र खल्ला झगडिया सहित 9वटा ग्रामीण बस्तीका बासिन्दा बाढीको उच्च जोखिममा छन्। यहाँको तटबन्ध 2 वर्षअघिको बाढीले भत्काएको थियो। तटबन्ध पुनः निर्माण नहुँदा बर्खामा बाढी बस्तीमा पस्न सक्ने भन्दै स्थानीय त्रसित बनेका हुन्।
बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 स्थित यो खल्ला झगडिया गाउँ दक्षिणको राप्ती तटीय क्षेत्र हो। यो नदी तटीय क्षेत्रको तटबन्ध निर्माण गरिएन भने वर्षायाममा गाउँ बग्ने जोखिममा छ। स्थानीयहरू धेरै पटक तटबन्धका लागि हार गुहार गरिरहेको बताउँछन्, तर अहिलेसम्म तटबन्ध निर्माण नहुँदा धेरैलाई कति बेला नदी पसेर बगाउने हो भन्ने चिन्ताले अहिलेदेखि नै पिरोलिरहेको छ।
हाम्रो यो बन्धाको अहिले तत्कालै मर्मत भए सायद बर्खामा हामी बाँच्ने स्थिति होला।
2079 असोज 23 गते नदीमा आएको बाढीले यहाँको 2500 मिटर तटबन्ध र सडक भत्काएको थियो। वर्षा नजिकिएसँगै राप्ती सोनारी गाउँपालिकामा पर्ने देउपुरा, पिप्रहवा, खल्ला झगडिया, गेदुवा, गङ्गापुर, सोनवर्षा, खुदर बेटवा, कुणुवा लगायतका बस्ती उच्च जोखिममा छन्।
यो बाँध र एउटा त्यहाँ विश्वम्भरपुरको बाँध एउटै किसिमको छ। यो 8-9वटा 10वटा गाउँलाई दुष्ट पार्न, नाश पार्न सक्छ यो।
विनती किया जात है कि हम लोग का तटबंध चाहिए, बहुत ज़रूरी, हमारे लोग जान जोखिम में है।
2071 सालमा राप्ती नदीमा आएको बाढीका कारण तटीय क्षेत्र डुबानमा परेपछि बाढी नियन्त्रण गर्न सरकारले तटबन्ध निर्माण गरेको थियो, तर गत वर्षको बाढीले बगाएको तटबन्ध र सडक अझै बन्न सकेको छैन। प्रदेश र सङ्घीय सरकारका सांसदहरूले बर्खा अघि नै निर्माण गर्ने भन्दै धेरै आश्वासन दिए पनि निर्माण हुन सकेको छैन।
गाउँपालिकाले पनि भनिरहेछन्, सङ्घले पनि भनिरहेछन्, तर पैसा पैसा त भनेछन् हाल्छु, तर कुन बेला काम हुन्छ? अब नबनेपछि फेरि राप्ती नदीमा पानी भर्छन्, पानी भरेपछि पुरै त सखाप हुन्छ।
राप्ती सोनारी गाउँपालिकाले जोखिममा रहेका 500 घर परिवारको सुरक्षाका लागि 2079 असोज 28 गते नै जनताको तटबन्ध फिल्ड कार्यालय लमहीलाई पत्राचार गरेको थियो। राप्ती नदीको बाढी नियन्त्रणका लागि नेपाल र भारतको प्राविधिक टोलीले तटीय क्षेत्रको स्थलगत अवस्था अध्ययन गर्ने भनिएको थियो, तर अहिलेसम्म कुनै टोली आएको छैन। जबकि कार्तिकदेखि नै राप्ती नदीको दुवैतिर 41 किलोमिटर पक्की तटबन्ध निर्माण कार्य सुरु गर्ने भन्दै भारतले 10 अर्ब 44 करोड 80 लाख रुपैयाँ अनुदान सहयोग दिने सहमति भएको पनि एक वर्ष भयो।
कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, राप्ती तटीय क्षेत्र खल्ला झगडिया, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारी निकायमा पहुँच नपुगेका अल्पसंख्यक दलित तथा पिछडा वर्गको समस्या सम्बन्धित निकायमा पुर्याउन बारा प्रहरीले विशेष अभियानको सुरुवात गरेको छ। अभियान अन्तर्गत प्रहरीले बारा जिल्लाको हरेक ओडामा रहेका यस्ता समुदायको समस्या लिखित रूपमा रेकर्ड गरी सम्बन्धित कार्यालयमा पठाएर समाधानका लागि पहल गरिने भएको छ।
अभियान अन्तर्गत प्रहरीले सरकारी कार्यालयसम्म प्रत्यक्ष रूपमा पहुँच नपुगेका बाराका अल्पसंख्यक, दलित तथा पिछडा वर्गमा देखिएको समस्या समाधान गर्न हरेक वडामा गएर अन्तर्क्रिया भइरहेको छ। अन्तर्क्रियाका क्रममा उठेका समस्यालाई पीडितको नाम र ठेगाना सहित लिपिबद्ध गरी जुन कार्यालयबाट समाधान हुने हो सोही कार्यालयमा लिखित रूपमा पठाइने प्रहरीले जनाएको छ।
तपाईहरुको नोट गरेको समस्याहरू सम्बन्धित निकायहरू मालपोतबाट समाधान हुनुपर्ने भए हामी लिखित पत्रसहित मालपोतलाई पठाउँछौँ। जिल्ला प्रहरी कार्यालयबाट समाधान हुनुपर्ने भए हामी तुरुन्तै तपाईँहरूको समस्याको समाधान गर्छौँ।
प्रहरीले सुरु गरेको यस अभियानमा अधिकांशको समस्या स्थानीय निकायसँग सम्बन्धित रहेको पाइएको छ। स्थानीय सरकारले अल्पसंख्यक, दलित तथा पिछडा वर्गका समस्यालाई बेवास्ता गरेको उनीहरूको आरोप छ।
तो लकड़ी हमनी के अभी तक ले ना मिलल। जब जाइले तो वहाँ बोलू जा जा अभी नहीं कि लकड़ी आए, लकड़ी आई तक फोन करम, फोन के नंबर दिलन, आज तक ले सुनते कहते रह गलियो ना।
आ लड़का के दुनू आँख से ना लौकले तो अपन पियर कार्ड आयल बा, एकर कार्ड से एकर एगो पैसा नहीं थे तो पैसा ना देने फिर के चल अइली, कार्ड ना देला।
अभी तकले बहुत ऐसा चीज में बाकी तो पहुंच नहीं खे, जैसे कि शिक्षा में, स्वास्थ्य में जातीय विभेद बा यहाँ ना, इस सब समस्या के समाधान होए के पड़ल।
आ बेटा सब हमार काम करले, बाहर खटले, आ ओहिमे दवाई कहले, बेटो के दवा चलले, हमरो दवा चलले। कैंसर बा। हाँ।
गरीब आदमी के ना दिया, लोग ऊपर ऊपर टांग लिखा जाए तो वो ठीक बात ना भेल, समझल। ओही से हमरा कहे के ई अथी रहलक ह से काहे तो हमनी के गरीब बारी, हमनी के एको कट्ठा खेत बारी नहीं थे तो हमनी के घर दुआर बनावे के पड़ल।
स्थानीय सरकारसँग यो समुदायले गुनासो गरिरहँदा जनप्रतिनिधिहरूले प्रहरीको यो अभियानलाई कसरी समन्वय गरिरहेको छन् त?
महागढीमाई नगरपालिकाको वडा अध्यक्ष, नगर प्रमुख, उपप्रमुख, हाकिम लगायतका सबैजना त्यहाँ उपस्थित थियो र त्यहाँ चाहिँ हामी चाहिँ धेरै कुराहरूको जानकारी भयो।
सरकारी कार्यालयसँग सोझो सम्पर्क नहुँदा अल्पसंख्यक, दलित तथा पिछडा वर्गका मानिसहरू बिचौलिया मार्फत सेवा लिन कार्यालय पुग्नु पर्ने बाध्यताको अन्त्य गर्ने यस अभियानको उद्देश्य रहेको प्रहरीको भनाइ छ। सोमबारदेखि बाराको महागढीमाई नगरपालिकाको वडा नम्बर 5 बगडमपुरबाट सुरु भएको यो अभियान जिल्लाका 16वटै स्थानीय तहका 167वटै वडामा सञ्चालन गरिनेछ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
सल्यानमा मौरी पालन हुने क्षेत्रमा प्रदेश र स्थानीय सरकारले प्रवर्धन कार्यक्रम चलाएका छन्, जसबाट व्यावसायिक मौरी पालक किसान र विपन्न परिवार लाभान्वित भएका छन्। मौरी घारदेखि औजार उपकरणहरूमा सरकारी लगानी बढ्दै गएको छ।
सल्यान कालीमाटी गाउँपालिकाकी लिली रावत एकल महिला हुन्। कुनै बेला घर खर्च टार्न मुस्किल हुने उनलाई अहिले मौरी पालनले जीवन धान्न सजिलो बनाइदिएको छ। एक घारबाट सुरु भएको उनको मौरी पालन विस्तार भएर हाल मह र गोला सहितका मौरी घार बेचेर उनी वार्षिक 7 लाख रुपियाँसम्म आम्दानी गर्न सफल भएकी छन्। परम्परागत मुढेघारबाट मौरी पाल्न सुरु गरेका कालीमाटीकै कलिभान ओली पनि अहिले व्यावसायिक मौरी पालक बनेका छन्।
म सन्तुष्टि छु। मलाई सालमा लगभग 5-7 लाख रुपियाँ भइआउँछ। म धेरै गरिब परिवारको मान्छे हुँ। अहिले यो मौरीले गर्दाखेरि म धेरै बने, धेरै मेरो आर्थिक अवस्था बन्न आयो।
समूह अन्तर्गतमा ल्याएर अहिले मौरी पालन काम गरिराखेको छु र आम्दानी ठिक ठिकै छ।
जिल्लाका 170 किसानले व्यावसायिक मौरी पालन गरेको कृषि कार्यालयको तथ्याङ्क छ। मौरी पालनलाई आय आर्जनको माध्यम बनाएका यहाँका किसानले अन्य किसानलाई पनि यसमा आबद्ध गराउँदै लगेका छन्।
गत वर्षसम्म चाहिँ अनुदान नपाएका नयाँ किसानहरूलाई नयाँ ठाउँमा चाहिँ यो छनौट गरेर त्यो कार्यक्रम सञ्चालन भएको छ र त्यसबाट करिब करिब 50 घरधुरी कृषकहरू यो मौरी व्यवसायमा चाहिँ जोडिन आउनुभएको छ।
आम्दानीको स्रोत ठिकै छ, राम्रो छ। जे होस् 4-5 लाख रुपियाँ वर्षमा कहीँ गएको छैन।
मह उत्पादन बढाउन यस वर्ष साझेदारीमा आधारित एक स्थानीय तह एक बाली उत्पादन विशेष कार्यक्रम अन्तर्गत माहुरी प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ।
कालीमाटी गाउँपालिकामा हामीले मौरी प्रबन्धन कार्यक्रम करिब 18 लाखको पैसाको उसमा काम गरेका छौँ भने त्यस्तै गरी हामीसँग कृषि विकास कार्यशालाबाटै 6 लाख बराबरको मौरी प्रबन्धन कार्यक्रम गरेका छौँ।
कालीमाटी, कुमाख, कपुरकोट, त्रिवेणी र छत्रेश्वरी गाउँपालिकाका किसान मौरी पालनमा अग्रणी छन्। मौरी पालक किसान बढे पनि मह उत्पादन भने वर्षेनी घट्दै गएको छ। जिल्लामा 4300 आधुनिक मौरीघार रहेका छन् भने 2490 मोढेघार छन्। मौरी क्षेत्र विस्तार गर्न यस वर्ष 71वटा गोलासहितका मौरीघार वितरण गरिएको छ भने 250 आधुनिक मौरीघार वितरण गरिएको छ। यस्तै मौरी चरण क्षेत्रको लागि तोरी, सूर्यमुखीको बिउ र फलफूलका बिरुवा वितरण गरिएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.